भिडभाड चाहिँ यहाँले देखिरहनु भएको छ। यो भिडभाड भनेको चाहिँ आज सोमबार र विशेष गरेर
होइन, तल तल
सोमबारमा चाहिँ लाग्न लागेको अवस्था छ।
तल।
दाइ नमस्कार।
नमस्कार।
राजा भूमिगत पाइप बनाउँदै हुनुहुन्छ, के के हुँदैछ दाइ आज, कहाँ हुन्छ यो?
हजुर हजुर। आज हाम्रो चाहिँ यो तल के अरे सर्दुको पुल, त्यहाँ क्रसर छ नि, क्रसर नजिकै, त्यहाँभन्दा मास्टरबाट सुरु गर्न छौँ।
ए नजिकै कुरा छ र यसलाई भूमिगत बनाउने अभियान आजदेखि सुरु हुँदैछ। दर्शक महानुभाव, धरान जाउँ श्रमदान गरौँ भन्ने ब्यानर सहितको बस लागिरहेको छ
बेला बखतको शनिबारमा श्रममा आउँथेँ, आज पनि श्रममै आएको छु। म वीरमणि राई र मेरो श्रीमती शुभकुमारी राई यहाँ आज चाहिँ सानो सहयोग हाम्रो सुम्निमा पारुहाङ हाम्रो पितृको लागि लिएर उपस्थित भएका थियौँ।
दाजु धन्यवाद छ यहाँलाई है, को कोलाई? हामी आज चाहिँ नि यो हाम्रो कोकाहा खोलाको खानेपानीको पाइपलाई अन्डरग्राउन्ड गर्ने, अब सबै ठाउँमा त सकिँदैन, अब भित्तामा धेरै जस्तो चाहिँ भित्तैमा छ, भित्तामा त सकिँदैन होला कि पर्खाल लाउने हो कि भित्तामा पनि टाइम निकै लाग्छ। जे होस् कुनै कुनै ठाउँमा चाहिँ अन्डरग्राउन्ड गर्न मिल्ने छ, त्यो ठाउँमा चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ। र मैले भनेको थिएँ कोही कसै गैँतीहरू पनि लिएर आउनु भएको छ भने राम्रो। गैँती र बेल्चाको प्रयोग हुन्छ, झम्पलको प्रयोग हुन्छ। आज यो कोकाहा खोलाको पानीको पाइपलाई किन अन्डरग्राउन्ड गर्नुपर्छ पर्ने भन्दाखेरि सालै पछि पात झर्छ, डढेलो लागेर रातभरि रातभरि कुदिहिँड्नुभन्दा होइन अन्डरग्राउन्ड गरौँ भन्ने चाहिँ नि हो यो।
पनि धेरै पटक हामीमा आयो। त्यस कारणले गर्दा मेयर साहबले अब चाहिँ त्यसलाई व्यवस्थापन गर्नु लाग्नुपर्छ भनेर आजबाट पटनालीबाट यतातिर आउने हो उतातिर आउने त्यो भरे फिल्डले बताउँछ। मेयर साहबको फिल्डमा गएपछि मात्रै थाहा हुन्छ कता आउने, तर जे होस् त्यहाँबाट आज यो पुर्ने काम सुरु भयो। त्यो दिनको मिस्टेक मलाई जहाँसम्म लाग्छ चाहिँ नि गलत इन्फर्मेसन भयो, मेयर साहबलाई गलत इन्फर्मेसन भयो।
मेयर साहबलाई।
त्यो कुरो चाहिँ बुझेर चाहिँ मेयर इन्फर्मेसन दिएको भए मेयर साहबको बानी त थाहा छ नि त, हामी यत्रो वर्ष भइसक्यो मेयर साहबले यस्तो कुराले गर्दा चाहिँ यस्तो रिएक्सन गर्नुहुन्छ भनेपछि कति चाहिँ समय भएर आफूले पहिला बुझ्नुभयो, यी बुझेर चाहिँ इन्फर्मेसन गरेको यस्तो नहुने थियो। अहिले चाहिँ यो बजेटको समयमा यस्तो चाहिँ विभिन्न कुरा हुने थिएन, तर त्यो पनि मेयर साहबले पनि बुझ्नुपर्छ, किरा र हिरा चिन्न पर्यो।
हो,
मेरो अर्थ चाहिँ सबै अहिले चाहिँ हिजो जब मेयर विजय भएपछि उहाँ चाहिँ यहाँ चाहिँ जितेपछि आएका व्यक्तिहरूले चाहिँ यहाँ
बलेको आगो ताप्न आएका व्यक्तिहरू।
आएका तिनीहरू आएका छन्, उनीहरूलाई चाहिँ मेयर साहबले पनि बुझ्नु पर्यो। हिजो हामी कसै कुन कालखण्डमा हिजो हामी ढिँडो खायौँ, आज चाहिँ भात खायौँ भन्दाखेरि ढिँडोको कस्तो स्वाद हुन्छ भनेर कसैले सोध्यो भने म त ढिँडो जान्दिनँ भन्न भएन। हामीलाई हिजो त्यही ढिँडो खाएर हामीलाई बचाएको थियो।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै भिडभाड छ यहाँले देखिरहनु भएको छ। यो भिडभाड भनेको चाहिँ आज सोमबार र विशेष गरेर
होइन, तल तल
सोमबारमा चाहिँ लाग्न लागेको अवस्था छ।
तल।
दाइ नमस्कार।
नमस्कार।
राजा भूमिगत पाइप बनाउँदै हुनुहुन्छ, के के हुँदैछ दाइ आज, कहाँ हुन्छ यो?
हजुर हजुर। आज हाम्रो चाहिँ यो तल के अरे सर्दुको पुल, त्यहाँ क्रसर छ नि, क्रसर नजिकै, त्यहाँभन्दा मास्टरबाट सुरु गर्न छौँ।
ए नजिकै। सरी दाइ, अब यो भूमिगत भनेको पुरानो पाइपलाई है, नयाँ पाइप जोड्ने चाहिँ कहाँ पुग्यो?
पुरानो पाइपलाई नयाँ पाइप त त्यही ज्यामिरेसम्म आएको छ, त्यहाँसम्म अस्ति बिसाइएकोलाई जोडिसक्यो।
हजुर, पानी आइरहेछ
आउँछ, आइहाल्छ नि त्यहाँ।
भनेपछि आज भनेपछि भूमिगत पाइप आजदेखि सुरु।
आजदेखि सुरु, हेरौँ के कसो।
दर्शक महानुभाव, यसरी पाइप भूमिगत बनाउँदैछ अब यहाँ। दर्शक महानुभाव देखिरहनु भएको छ यहाँ बसहरू लागिरहेका छन्। बसका बस श्रमदाताहरू अहिले कोकाहा खानेपानी पाइपलाई भूमिगत बनाउन लाग्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। यहाँसम्म ठ्याक्कै मैले 3वटा बस देखिसकेँ अहिलेसम्म। यतातिर श्रमदाताहरू अगाडि लाग्दै हुनुहुन्छ मोटरसाइकलमा। यसरी श्रम अभियान चलिरहेको छ धरानमा। दर्शक महानुभाव, यो यहाँलाई जानकारी गराउँ। धरानको एउटा पछिल्लो समय सुन्दर पक्ष भनेको चाहिँ श्रम अभियान हो र श्रम अभियानले निकै राम्रो परिवर्तन ल्याएको छ। धरान उपमहानगरपालिकामा मेयरमा निर्वाचित मेयर हर्क साम्पाङ भइसकेपछि धरानमा श्रम अभियानले निकै धेरै परिवर्तनहरू ल्याएको छ। तर पछिल्लो समय अलिकति नगरमा आएका ती त्यस्ता खालका विवादहरू छन्, जुन वडाध्यक्ष, उपमेयर, मेयर बिचको जुन खालको त्यो विवादले पनि अलिकति यो पछिल्लो समय यो बजेट बनाउने बेलामा बजेट पेस गर्ने बेलामा अलिकति केही समस्या चाहिँ सिर्जना गरेको छ। यसकोमा पनि समाधान गर्नुपर्छ भन्ने लाग्छ। र यहाँ देखिरहनु भएको छ दुई तिनवटा बस लागिरहेका छन् र यो दुई तिनवटा बसबाट श्रमदाताहरू आज नजिकै यहाँ नजिक नजिक नै रहेछ जान लागेको चाहिँ सर्दो पारी भन्ने कुरा छ। र यसलाई भूमिगत बनाउने अभियान आजदेखि सुरु हुँदैछ। दर्शक महानुभाव, धरान जाउँ श्रमदान गरौँ भन्ने ब्यानरसहितको बस लागिरहेको छ। यहाँ हाम्रो दिनेश दाई यसरी कमान्ड गर्दै हुनुहुन्छ। यसरी धरानमा श्रम अभियान अगाडि बढिरहेको छ। आजको श्रमदान यसरी जाँदैछ दर्शक महानुभाव।
हेलो, नमस्कार। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रो मेयर साहब कता हुनुहुन्छ अनि हाम्रो दत्त लिम्बू दाजु, अब उहाँले दाजु भन्नुभयो, अब दाजु त उहाँ हुनुहुन्छ, जो उहाँको भाइ नै पर्छौँ हामी पल्टनको उसले पनि सायद पर्छ त थाहा छैन। जे होस्, अब सधैँभरि म पनि यस्तै हरेक शनिबार त होइन, तर बेला बखतको शनिबारमा श्रममा आउँथेँ, आज पनि श्रममै आएको छु। म वीरमणि राई र मेरो श्रीमती शुभकुमारी राई यहाँ आज चाहिँ सानो सहयोग हाम्रो सुम्निमा पारुहाङ हाम्रो पितृको लागि लिएर उपस्थित भएका थियौँ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो सम्पूर्ण परिवारजन, छोरा हाम्रो स्वर्गवास हुनुभएको बाजे बोजू, बाउ आमा, बाउ कर्णध्वज राई, आमा फुलमाया राई, साथै अब ठुल्लाई पनि परलोक हुनुभएको छ। उहाँहरू जति पनि परलोक हुनुभएको छ उहाँहरूको नाममा हामीले चाहिँ सुम्निमा पारुहाङलाई चाहिँ सहयोग अथवा जे होस् उहाँ प्रतिमाको लागि हामीले उहाँ दाइलाई दिएको छौँ। त्यसले गर्दाखेरि पहाड घर म भोजपुर जिल्ला बोया खानी डाँडा वार्ड नम्बर 2, हाल चाहिँ अहिले सडानन्द 14 भएको रहेछ। तर अहिले हामी चाहिँ धरान 18मा अघि दाइले वचन गर्नुभयो, धरान 18मा बसोबास गर्दै आएका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण हाम्रो परिवार, हाम्रो बाबुआमाको नाममा सम्पूर्ण छोरा बुहारी, छोरी ज्वाइँ, नातिनी ज्वाइँ अनि नातिनी ज्वाइँ सम्पूर्ण परिवारबाट जम्मा छोरा, हाम्रो छोरा बुहारी, अब बाउ नातिनी नातिबुहारी भनौँ न हाम्रो बाबुको, त्यसले गर्दा बाबुआमाको, त्यसले गर्दा उहाँहरूबाट सम्पूर्ण परिवारबाट हामीले एकमुष्ट 5,05,000 चाहिँ, ए सरी 5,05,000 चाहिँ यहाँ, सरी 5,00,005 रुपियाँ, 5 रुपियाँ पो रहेछ हौ, कताबाट दुईवटा जिरो आयो। जे होस् त्यति चाहिँ उहाँ दाइलाई हामीले हस्तान्तरण गरेका छौँ। र अरू पनि सायद आउँछ, यहाँ आउनेमै छौँ अझै पनि। हामीले धेरै अब सहयोगहरू गर्दै आएको छौँ। अस्ति मात्रै पनि हामी बुढिया र म गएर त्यो गेटको अगाडि इन्टरलकमा अलिकति 70,000 गरेका छौँ। त्यस्तै अब अरू पनि आउँदैछ। त्यसले गर्दाखेरि यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ मेरो भाइ अब गोविन्द राई, उसको निकनेम, ऊ चाहिँ क्यानाडामा बस्छ, उसको छ। उसले धेरै अब के ऊ जे होस् सिङ्गल हो, त्यसले गर्दाखेरि उसले धेरै नै उ गर्दैछ र अनि उसले नै गर्नुपर्छ भन्ने भावना सबै लिएर सम्पूर्ण परिवारले हामीले यसरी बुझाएको छौँ। र अझै पनि भाइले चाहिँ उहाँ अलिक कन्ट्रिब्युटहरू गर्दैछु भन्ने कुराहरू पनि छ, सायद पछि आउँछ होला। अनि आज अर्को चाहिँ मेन कुरो के छ भनेदेखि विराटनगरबाट दुईवटा गाडी, विराटनगर र पथरीबाट दुईवटा गाडी बसमा आउने बसको त्यो पनि भाइले नै पठाएको छ भन्ने चाहिँ भएछ, जासन राई गोविन्द राईले। त्यसले गर्दाखेरि उहाँलाई हामीले हाम्रो तर्फबाट, परिवार तर्फबाट धेरै धेरै धन्यवाद भन्दै यहाँहरूबाट बिदा चाहन्छु। त्यसको साथसाथै त्योभन्दा पहिला चाहिँ धेरै धेरै हाम्रो मिडियाकर्मी अब दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई गर्दा नै यसरी नै गरिदिनुहुन्छ, यसरी पठाइदिनुहुन्छ र नै देश विदेशमा भएका आफ्नो आफन्तहरूले हामीलाई विश्वास गरेर पठाउनुहुन्छ। त्यसले गर्दाखेरि हामीले यहाँ सहयोग गर्ने मौका पाएको छौँ भन्दै मेरो छोटो कुरा यहीँ चाहिँ टुङ्गाउन चाहन्छु। धन्यवाद यहाँहरूलाई।
म बोलिसकेँ
सहयोगी दाता हामीलाई चाहिँ श्रद्धाले अब स्वागत गर्नुहुँदैछ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले।
ल
पक्कै पनि एकदमै ठुलो रकम
ल दाजु धन्यवाद छ यहाँलाई है। को कोलाई?
उहाँ बाबाज्यूहरूले चाहिँ सुम्निमा बालुवाको निर्माणको लागि चाहिँ 5,05,000 रुपियाँ सहयोग गरिदिनु भएको छ।
ए ल यहाँलाई
र त्यसै गरी आज श्रम गर्न आउनुहुने तयारीको लागि चाहिँ गाडीको।
धन्यवाद होइन, धन्यवाद ए ल धन्यवाद होइन। ल thank you so much. अब म अलिकति सम्बोधन गर्छु ल, ढिलो पनि भइरहेको छ। गर्नु पऱ्यो चढेर। ल सबैजना अब पारी पारी गएकोहरू सबै यता भेला हौ, भेला हौ, भेला हौ। पारीपट्टिको पनि भेला हौ, उता बसको छेउछाउ हुनेहरू पनि आइहाल्यो यता। ल सबैजना भेला हौ त प्लिज, समय छैन है, समय छैन, के गर्ने, मान्छेले नपुग्ने रहेछ समयले कहिले पनि। ल ल सबैले अब ध्यान दिउँ है। अब 2 मिनट चाहिँ नबोल्नु होला होइन, 2 मिनट चाहिँ बिल्कुलै नबोल्नु होला, सास चाहिँ फेरिरहनु, फेरि सास पनि फेरेन भयो गाह्रो है। 2 मिनट चाहिँ खासखुस कोही कसैले नगर्नु ल। धन्यवाद, हार्दिक धन्यवाद छ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई। कोही सहयोग लिएर आउनु भएको छ, कोही श्रमदानको लागि आउनु भएको छ। जे होस् हामी सबैजना जुट्दैछौँ, खुसी लागेको छ। 2 मिनट चाहिँ नबोल्नु होला, नबोल्नु, 2 मिनट केही हुँदैन, केही बित्दैन त्यस्तो है। त्यसपछि बोल्नु नि, म बोलिसकेपछि कति बोल्ने। अब हामी आज चाहिँ नि यो हाम्रो कोकाहा खोलाको खानेपानीको पाइपलाई अन्डरग्राउन्ड गर्ने, अब सबै ठाउँमा त सकिँदैन, अब भित्तामा धेरै जस्तो चाहिँ भित्तैमा छ, भित्तामा त सकिँदैन होला कि पर्खाल लाउने हो कि, भित्तामा पनि टाइम निकै लाग्छ। जे होस् कुनै कुनै ठाउँमा चाहिँ अन्डरग्राउन्ड गर्न मिल्ने छ, त्यो ठाउँमा चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ। र मैले भनेको थिएँ कोही कसै गैँतीहरू लिएर आउनु भएको छ भने राम्रो, गैँती र बेल्चाको प्रयोग हुन्छ, झम्पलको प्रयोग हुन्छ। आज नबोलौँ है, बिल्कुल नबोलौँ। 2 मिनट पछि कति बोल्ने बोल्नु पुरा छोडिदिन्छु म। बुझिँदैन के, सुनिएन भने बुझिँदै त बुझिँदैन, नबुझिसकेपछि काम गर्दा दुर्घटना हुन्छ भरे, कहाँ जाने पनि थाहा हुँदैन। अस्ति मिस्टेक भयो हाम्रो, पाइप तान्न जाँदा कोही उता गइरहेछ, कोही उता गइरहेछ। अहिले पनि त्यस्तै नहोस् भनेर चुप्प लाग्नु भने के, नसुनेको कारण मिस्टेक भयो अस्ति, 2 घन्टा लस। अब हामी के गर्छौँ भन्दाखेरि सर जान्छौँ यहाँ तलतिर होइन, लाइनै लागेर जान्छौँ हामी, अघि अघि बस पछि पछि आउँछ, बाइकहरू पनि आउँछ होला। यो तलको 17को लामो पुलदेखि मासतिर चढ्छौँ, त्यो क्रसरदेखि मासतिर चढ्छौँ, अनि त्यहाँदेखि नै उता पश्चिमतर्फ हामी चाहिँ नि जहाँ हामीले पहिला फायर लेन बनाएको थियौँ त्यतातिर खनेर गाड्छौँ, पाइप चाहिँ त्यसरी गाड्छौँ। पानी पर्न सक्छ, रेनकोटहरू छ होला भन्छु, छाता पनि छ होला, छैन भने पनि केही हुँदैन, हामी भनेको केही नहुने खालको पनि छौँ होइन, केही नहुने खालको पनि छौँ। अनि हाम्रो खाना चाहिँ वरतिरै पाक्छ भन्ने छ, खाना पकाएर ल्याउँछन् होला साथीहरूले, खाना पकाउने टोलीले याद गर्नु है, निकै टाढो छ, ओसार्नु पर्ने हुन्छ। अब त्यहाँ हामी श्रम गर्न जाँदैछौँ, त्यसले गर्दाखेरि सबैले श्रम गर्छौँ, पुरा समय श्रम गरौँ भन्ने हो, तर सबैको बल उत्तिकै हुँदैन होइन। कोही कसैले 1 घन्टा काम गर्न सक्छ, कोही कसैले 4 घन्टा काम गर्न सक्छ, कोही काम गर्न पनि सक्दैन। जे जस्तै भए पनि हाम्रो सहभागिता त्यहाँ रहन्छ है, हामी त्यहाँ जान्छौँ र गर्छौँ काम, त्यति कुरा हो, अरू केही छैन। अगुवाई गर्ने साथीहरू हुनुहुन्छ हाम्रो लिडहरू, त्यो लिड भनेको चाहिँ बेलुका हामी यहाँ शुक्रबार बैठक बसेको टिमलाई लिड भन्छौँ हामी। लिडलाई हिजो बेलुका के के काम दिएको थियो त्यो सरर गरिहाल्ने भनिराख्नु नपरोस् होइन, त्यसरी हामी जान्छौँ। र हामी सबैले यो कोका खोलाको पानीको पाइपलाई किन अन्डरग्राउन्ड गर्नुपर्छ पर्ने भन्दाखेरि सालै पछि पात झर्छ, डढेलो लागेर रातभरि रातभरि कुदिहिँड्नुभन्दा होइन अन्डरग्राउन्ड गरौँ भन्ने चाहिँ नि हो यो। तर निकै गाह्रो छ, सजिलो चाहिँ छैन। सजिलो त के नै छ र, भात खानु म त गाह्रै लाग्छ, चपाइराख्नुपर्छ, यो कम त गल्छ, त्यो बिसाउँदै खान्छु भन्नु पनि नमिलेको होइन। भन्नुको मतलब केही कुरा गर्न सजिलो छैन संसार है। सुतिरहनु पनि कम त गाह्रो छ त, ढाड दुखेर कोल्टे छ कोल्टै दुखिसक्छ घाँटी, केही कुरा सजिलो छ? छैन होइन।
सबै कुरा अप्ठ्यारो छ। त्यही अप्ठ्यारो कुरा गर्नका लागि जन्मेको मान्छे हो हामी। अप्ठ्यारो कुरा गर्नका लागि। त्यसो भएको कारणले गर्दाखेरि काम गाह्रो छ। त्यहाँ अब झाडीमा जानुपर्छ, हिँड्नुपर्छ है, झार के होस् हामी काम गर्छौँ। पर बस्नेहरूले सुन्दैछ, पर बस्नेहरूले सुन्दैछ सेलफोन पनि। ल त्यहाँ गएर चाहिँ हामीले अब काम गर्छौँ। यहाँहरू सबैजनालाई चाहिँ यो हाम्रो देश बनाउने अभियान, श्रमदानको अभियानमा हार्दिक स्वागत छ। विभिन्न ठाउँबाट जोडिनु भएको होला, धरानबाट हुनुहुन्छ है, सब पुरै हाम्रो टिमका हुँदै र 17 र 11 को टोली हुँदै भरे आउँछन्। हाम्रो चाहिँ त्यहाँ बृहत् किसिमको आज श्रमदान हुन्छ है। र एकले अर्कालाई हामीले चाहिँ वाच गर्छौँ है, साथीहरू सबैजना वाच पनि गर्छौँ, सबैले काम मिलेर। यो सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद छ। हाम्रो यता दाजु दिदी लगायत मैले देख्दैछु अरू दाजुभाइहरू आउनु भएको छ। तपाईँहरूको सहयोग प्राप्त भइरहेको छ, हामीलाई खुसी लाग्छ। हामी देश बनाउने अभियानमा छौँ। यो बजेट बजेट भनेर रोइराख्नु हुँदैन। बजेटमा पैसै छैन, के को बजेट छैन, माने पैसै छैन। कर्मचारीलाई तलब दिने मात्रै झन्डै नपुगेको अवस्था छ। खालि विदेशबाट ऋण ल्याउने, सालै पछि ऋण ल्यायो गऱ्यो, सालै पछि ऋण ल्यायो गऱ्यो, खत्तम भयो। यति यति आइसक्यो ऋण, अब यति आयो भने खत्तम, आँखाले त साँच्छ मिल्दैन होइन, यति आइसक्यो ऋण। त्यसले गर्दाखेरि होइन बुढी औँलाले तपाईँको चाहिँ नि ऊ टेकेर यसरी देश उभिरहेछ, ऋण यहाँ पुगिसक्यो नि होइन। त्यसले गर्दाखेरि अब ऋणको भरमा बनेको बजेटको आशा गर्दैन। नेपालीले श्रम गरेर देश बनाउन सक्छ भन्ने चेतना पनि हामी छर्न सक्छौँ। आखिर पैसा चाहिने भनेको श्रमकै लागि हो। त्यसले गर्दाखेरि श्रम गरौँ, एक घर एक श्रमदाताको नीति अप्नाउँ, प्रत्येक घरबाट एकजना श्रमदाता है। देश बनाउन सबैलाई फाइदा छ है, एमाले, कङ्ग्रेस, माओवादी सबैलाई फाइदा छ देश बन्यो। देश बिग्रियो भने सबैलाई घाटा छ। यो देश बनाउने कि नबनाउने भन्ने हो, हामी बनाउँछौँ भन्ने हाम्रो साथ 2 वर्ष अघिदेखि धरानमा श्रमदान चलिरहेको छ र यो श्रमदानमा आर्थिक सहयोगहरू पनि थुप्रै आइरहेको छ। अघि हाम्रो दाइले धन्यवाद दिइसक्नुभयो, फेरि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। सुनिवा पारुहाङको लागि पनि यहाँले सहयोग गर्नुभएको छ। सबै किसिमका सहयोगहरू हामीलाई प्राप्त भइरहँदा अत्यन्तै खुसी छु र अब हामी त्यसतर्फ लाग्छौँ होइन। र लिड गर्ने साथीहरूले सारा हिजो दिएको जिम्मेवारी वहन गरिहाल्छ है। र अब हामी श्रमदानतर्फ प्रस्थान गर्नेछौँ। धन्यवाद, नमस्कार सबैलाई।
दर्शक महानुभाव, केही समय अगाडि यहाँनिर खचाखच थियो जुन अहिले उता जानका लागि र यो गाडीहरू गइसकेको अवस्था छ र कहाँ गयो भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। धेरैले खोजिरहनु भएको छ, हाम्रो दिनेश बान्तावा दाई, तर्क मगर लगायत खोजिरहनुहुन्छ च्यानलमा। दाई नमस्कार।
नमस्कार हजुर।
दिनेश बान्तावा दाजु केमा व्यस्त आजभोलि?
हजुर, म अहिले खासै भन्दाखेरि मेरो एउटा सानो झुपडी छ, त्यो झुपडीलाई रिपेयरिङ गर्दै थिएँ। त्यस कारणले गर्दा अलिकति मैले चाहिँ श्रमदानमा कम्ती उपस्थिति मेरो।
तर उपस्थिति श्रम तर अरूमा
हजुर हजुर, अरू बेला चाहिँ अलिक कम्ती छु। त्यस कारणले गर्दाखेरि यहाँहरूले नदेख्नु स्वाभाविक हो। आफ्नो व्यक्तिगत कामले गर्दाखेरि अलिकति बिजी भएको।
दाजु आज जुन श्रमदाताहरू निकैजना जानुभयो, आज ठ्याक्कै तपाईँ कमान गर्दै हुनुहुन्थ्यो, म उताबाट आउँदै थिएँ, पानी पानी भन्दै कराउँदै हुन्थ्यो, कहाँ हो आज चाहिँ श्रमदान दाइ?
हजुर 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 हजुर। आज चाहिँ पटनालीबाट चाहिँ पहिला हामीले यो गत वर्ष ल्यान्ड गरेको पाइपलाई व्यवस्थापन जमिन मुनि गाड्ने भन्ने एउटा हाम्रो के अरे श्रमदाताहरूको, हाम्रो शुभचिन्तकहरूको एउटा उहाँहरूको विचार पनि थियो, उहाँहरूको सजेसन पनि धेरै पटक हामीमा आयो।
सुझाव पनि
त्यस कारणले गर्दा मेयर साहबले अब चाहिँ त्यसलाई व्यवस्थापन गर्नु लाग्नुपर्छ भनेर आजबाट पटनालीबाट यतातिर आउने हो उतातिर आउने त्यो भरे फिल्डले बताउँछ। मेयर साहबको फिल्डमा गएपछि मात्रै थाहा हुन्छ कता आउने, तर जे होस् त्यहाँबाट आज यो पुर्ने काम सुरु भयो।
गैँती बेल्चा बोकेर लाग्यो दाइ।
हजुर, लाग्यो अब।
अब दिनेश दाई, धरान मेयर हर्क साम्पाङ निर्वाचित भएपछि निकै एउटा श्रम अभियानले तीव्रता पाएको छ, निरन्तरता पाएको छ, यसलाई धरानलाई फेरेको पनि छ।
हजुर
तर यो अभियानको पनि विरोध नभएको होइन, यो अभियानको पनि थुप्रै अवरोधहरू बाधाहरू नआएको होइन, तर छिचोल्दै गइरहेको अवस्थामा यो वर्ष तपाईँको चाहिँ बजेट पेस गर्ने बेलामा आइपुग्दा फेरि जनप्रतिनिधिहरू बिचको त्रिपक्षीय विवाद देखियो, जस्तै वडाध्यक्षले फाल्टै पत्रकार सम्मेलन गर्ने, उपमेयरले फाल्टै, मेयरले गर्ने, यो यस्तो खालको जुन समस्या देखिरहेको छ नि दाइ, तपाईँ एउटा अभियानकर्मी, धरान बनाउने अभियानमा निरन्तर लागिरहने हुने एकजना व्यक्तिको तर्फबाट यसलाई कसरी लिनुहुन्छ दाजु?
हजुर, यो चाहिँ म के भन्न चाहन्छु, मेरो तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने यहाँ चाहिँ हाम्रो जनप्रतिनिधिहरू जो हामीले भोट दिएर चाहिँ विजय गराएर माथि चाहिँ नगरमा पुऱ्याएका छौँ। यहाँ चाहिँ अलिकति हाम्रो मेयर साहबसँग उहाँहरूको चाहिँ एउटा सल्लाह सुझाव चाहिँ नमिलेको जस्तो लागिरहेछ र उहाँहरूले के कारणले मिल्नु भएन, के कारणले उहाँहरूमा चाहिँ मनमुटाव भयो भन्ने कुरो अब मैले के भनिराख्नुपर्छ, हाम्रो सामाजिक सञ्जालले तपाईँहरूले देखाइराख्नु भएको छ, जनताहरूसम्म पुर्याइरहनु भएको छ। त्यसैले चाहिँ म त्यसैलाई चाहिँ मान्यता दिँदै यो कुरा चाहिँ हजुरहरूलाई मैले धेरै व्याख्या गर्न चाहिनँ यस सम्बन्धीमा। तर विकास गर्दै गर्दाखेरि विनाश हुन्छ, तर यो कुराहरूलाई चाहिँ सबैले बुझेर, सबैले एउटा मेन धारमा राखेर मिलेर गएको भए राम्रो हुन्थ्यो। हामी चाहिँ अहिले वडा अध्यक्षज्यूहरूले चाहिँ हाम्रो बजेटको टाइममा यो विभिन्न अवरोधहरू गरिरहनु भएको छ। उहाँहरूको पनि चाहिँ के अरे अवरोध गर्न पनि उहाँहरूको एउटा कुनै कुराहरू सही नै थियो होला, हुनु थियो होला। नगर प्रमुखज्यूले पनि आफ्नै वडा अध्यक्षज्यूहरूलाई राखेर एउटा सल्लाह लिएर चाहिँ हातेमालो गरेर अगाडि बढेको र यो बजेटलाई निकासा दिएको भए हामीले राम्रो हुन्थ्यो र राम्रो हुने थियो। तर त्यो त्यस्तो अलिक हुन सकेको छैन। यो बिचमा विभिन्न बाधा अडचन छ, यसलाई अब कसरी मिलाएर जानुहुन्छ अब नगर प्रमुखज्यूले, यो सबै उहाँको हातको कुरा हो। र हिजो हामीसँग के कति थियो, आज के कति छ भन्ने कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। रुखको मान्छेलाई रुखको पात र चाहिँ व्यक्तिलाई एउटा एक रूपान्तरमा हेर्न हुँदैन। पात झर्दै जान्छ, नयाँ पलाउँदै जान्छ, तर हामी जो हाम्रो शुभचिन्तकहरू छन् उहाँहरू चाहिँ अब त्यसरी नघटे, सबै समग्रमा हामी एक हो। हामी सबैको चाहिँ एउटा आफ्नो विचार पोख्न पाए, आफ्नो विचारलाई अगाडि राख्न पाए, आफ्नो विचारलाई अगाडि राखेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था थियो, छ र यो नगर प्रमुखले मिलाउनुहुन्छ होला भन्ने हामीलाई लागेको छ।
जस्तै दाइ, अब यो पटक पनि विगतमा पनि यस्तो खालको अवस्था त नआएको होइन, आएकै हुन् होइन, देखिएकै हो।
हजुर हजुर
यो राजनीतिक दल र दलसँग आबद्ध भएका जनप्रतिनिधि र मेयर साहबको बेमेल त थियो नै पहिलादेखि पनि, तर जुन यो पटक पनि एक प्रकारले 13 नम्बर वडा नै हो नि त मुख्य सुरु भएको त, त्यो 13 नम्बर वडाको काण्डलाई अथवा 13 नम्बर वडाको त्यो घटनालाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ?
हजुर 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 हजुर। म मेरो तर्फबाट त्यो घटनाले यस्तो बुझ्न चाहन्छु र बुझ्छु मेरो विचारमा। अब एउटा नगरभित्रको विकासको काम भइरहँदाखेरि मेयर साहबले पनि त्यति अनौठो नलिनु पर्ने हो मेरो मान्यतामा चाहिँ, किनकि हाम्रै नगरमा भइरहेको कुरा हो र हामीले त्यो कुरालाई चाहिँ एउटा आफ्नै वडा अध्यक्षसँग एउटा सानो कुरा चाहिँ उहाँलाई इन्फर्मेसन गरेर गएको भए, समन्वयको कुरा गरेको भएदेखि चाहिँ त्योभन्दा बेटर अरू कुरा केही हुन सक्दैन थियो जस्तो मलाई लाग्छ।
ए, समन्वयको कुरा। ए, भनेपछि त्यो विवादको सुरुवात समन्वयको अभावले भयो
हजुर, समन्वयको अभाव हो मैले बुझेको, तर मैले गलत पनि बुझ्नु, तर यथार्थ कुरामा त्यहाँ भित्री जाने मान्छे र देख्ने व्यक्ति र हजुरहरूको मिडिया मार्फत मैले देख्दाखेरि चाहिँ विभिन्न व्यक्तिहरूको अभिव्यक्ति, मेयरकै के अरे वडा अध्यक्षकै अभिव्यक्ति पनि हामीले सुन्यौँ। त्यस कारणले गर्दा यो चाहिँ समन्वय गरेको भए यस्तो ठुलो कुरा होइन र अहिले यति ठुलो रूप लिने थिएन जस्तो लाग्छ। र हामीले कतिपय कुरामा आफू पनि लोजिक हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हो।
अब कतिपय कुराहरूमा अरूको पनि सुन्नुपर्छ र कतिपय कुरा आफू पनि सुनाउनुपर्छ। त्यो बिचमा बराबर समन्वय भयो भने राम्रो भएर जान्छ जस्तो लाग्छ मलाई।
अब दिनेश बान्तवा दाइ जो हिजो मेयरको एउटा सङ्घर्ष होइन, जिरो लेभलको सङ्घर्षबाटै आबद्ध हुनुहुन्छ, चिन्नुहुन्छ।
हजुर हजुर हजुर।
पछिल्लो समय अलिकति यस्ता कुराहरू पनि आउन थालेका छन् कि कतै कतै मेयर साहबलाई गलत इन्फर्मेसन दिने, गलत तरिकाले उक्साइदिने कारणले पनि चाहिँ अलिकति यो समस्या आउन थालेको भन्ने पनि छ नि, त्यो पनि हो।
वाक्यमा अहिले हाम्रो मेयर साहबको चाहिँ मेयर साहबलाई साथ सपोर्ट दिने भनेर हामी स्वतन्त्र नागरिक समाज एउटा बनाएका छौँ, एउटा सङ्गठन छ।
यो सङ्गठनभित्र विभिन्न व्यक्तिहरू विभिन्न किसिमको आफ्नो इच्छा आकाङ्क्षा लिएर चाहिँ यहाँ प्रवेश गरिसकेका छन्। मैले स्वार्थ लिएर मैले हिजो मेयर साहबलाई पनि भनिदिएको थिएँ।
स्वार्थ लिएर
त्यस कारणले गर्दाखेरि मेयर साहबले पनि मेरो अनुरोध के छ, मेयर साहबलाई पनि हामीले चाहिँ नि कम्तीमा एउटा नयाँ आउने मान्छे, नयाँ अनुहार देख्ने मान्छेलाई कम्तीमा हामीले आफ्नो त्यो एउटा परीक्षणकाल भन्छ, परीक्षणकाल कम्तीमा पनि 6 महिनासम्म राख्नुपर्छ। एउटा त्यो विधि विधानै एउटा त्यो नियमै बनाए हुन्छ।
ऊ कस्तो ब्याकग्राउन्डको हो, कस्तो एटिच्युड
त्यो उसको बारेमा बुझ्नु पऱ्यो, ऊ के हो, हिजो उसले के गर्यो, अहिले के गर्छ। हिजो चोर्ने मान्छेले भोलि चोर्दैन भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ नि हतुवाको भरमा आएर चाहिँ भनिदिने त्यो दिनको मिस्टेक मलाई जहाँसम्म लाग्छ चाहिँ नि गलत इन्फर्मेसन भयो, मेयर साहबलाई गलत इन्फर्मेसन भयो।
मेयर साहबलाई
त्यो कुरो चाहिँ बुझेर चाहिँ मेयर इन्फर्मेसन दिएको भए मेयर साहबको बानी त थाहा छ नि त। हामी यत्रो वर्ष भइसक्यो, मेयर साहबले यस्तो कुराले गर्दा चाहिँ यस्तो रिएक्सन गर्नुहुन्छ भनेपछि कति चाहिँ समय भएर आफूले पहिला बुझ्नु पऱ्यो। यी बुझेर चाहिँ इन्फर्मेसन गरेको यस्तो नहुने थियो। अहिले चाहिँ यो चाहिँ बजेटको समयमा यस्तो चाहिँ विभिन्न कुरा हुने थिएन। तर त्यो पनि मेयर साहबले पनि बुझ्नुपर्छ, किरा र हिरा चिन्न पर्यो।
हो,
मेरो अर्थ चाहिँ सबै अहिले चाहिँ नि हिजो जब मेयर विजय भएपछि उहाँ चाहिँ यहाँ चाहिँ जितेपछि आएका व्यक्तिहरूले चाहिँ यहाँ
बलेको आगो ताप्न आएका व्यक्तिहरू
आएका तिनीहरू आएका छन्, उनीहरूलाई चाहिँ मेयर साहबले पनि बुझ्नु पर्यो। हिजो हामी कसरी कुन कालखण्डमा हिजो हामी ढिँडो खायौँ, आज चाहिँ भात खायौँ भन्दाखेरि ढिँडोको कस्तो स्वाद हुन्छ भनेर कसैले सोध्यो भने म त ढिँडो जान्दिनँ भन्नु भएन। हामीलाई हिजो त्यही ढिँडो खाएर हामीलाई बचाएको थियो। त्यस कारणले गर्दाखेरि यो हाम्रो टिममा विभिन्न स्वार्थले चाहिँ मान्छे आएका छन्। र म हजुरकै मिडिया मार्फत के भन्न चाहेँ भने यो कुरो अब आउने 84को चुनावमा यदि त्यो मान्छेले आफ्नो इच्छा अनुसारको, आफ्नो चाहना अनुसारको चाहिँ एउटा ठाउँ पाउनु भएन भने हेर्नु त्यति बेला के गर्दछ, कहाँ पुग्ने र त्यही मान्छेले हामीलाई लगेर खाड्डामा हाल्छ।
त्यो मान्छे कहाँ उफ्रिन्छ
यो कुरो मैले आज हजुरको मिडियामा पनि भने र भोलि म भन्न पनि तयार छु। र यथार्थ पछि त्यो कालखण्डमा तपाईँले हेर्दै जानुहोला, त्यति बेला त्यस्तो स्थिति आउँछ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो उमा आउँदै गर्दा पनि हामीले कम्तीमा मान्छेलाई परीक्षणकाल 5-6 महिना राख्न पाए राम्रो हुन्थ्यो। झन् आएछन्, आएको भोलिपल्ट ताला चाबी सबै उसको हातमा छ। के हो उसको ब्याकग्राउन्डमा बुझ्नु पऱ्यो नि त। मलाई त्यस्तो लाग्छ। उसलाई बुझेको छैन, आएछ हतुवाको तालमा जाने कुरो उसलाई सबै कुरो डाँडो पुग्ने दिएपछि भोलि त्यसैले चाहिँ त्यही व्यक्तिले खाल्डामा हालेर हिँड्यो भने त्यति बेला के होला?
के हो त? अहिले देखिन थालेको परिणामहरू पनि यिनै हुन्।
यिनै हुन्। र म तपाईँलाई तपाईँको मिडियामा मार्फत के भन्न चाहन्छु भने यो कारणहरूमा चाहिँ राम्ररी फाइनेन्सन गरेर मेयर साहबले इन्फर्मेसन गरौँ र जसले त्यो हावातालको इन्फर्मेसन नगरौँ। यो हावातालको इन्फर्मेसनले गर्दाखेरि अहिले हाम्रो बजेटको समयमा चाहिँ यस्तो दुर्घटना हामीले भोगिरहेका छौँ। अब अहिले कहिलेसम्म यो चाहिँ हुने हो र कहिले हाम्रो बजेट चाहिँ एउटा निकास लिने हो, त्यसमा पनि हामी अब अन्यल छौँ। र अब यसो नगरौँ। र मेयर साहबले पनि कसलाई चाहिँ को हिरा को किरा भन्ने चिन्नु पर्यो।
किरा
मान्छेले भन्छ नि अब आउनुको लागि त स्वार्थको लागि जे पनि भन्छन्।
भनेपछि दिनेश दाई, मेयर हर्क साम्पाङ आफैमा त्यस्तो खालको समन्वय नगर्ने, त्यस्तो गलत काम गर्ने मान्छे होइनन्।
होइन होइन, उहाँ त्यस्तो होइन, तर उहाँ चाहिँ अलिक यङ पनि भएर होला, जोस जाँगर मान्छे के भएपछि हो गरिहाल्नुपर्छ भन्ने खालको मान्छे हो। र हजुर त्यो हो, चल्दैन थियो।
यदि त्यो नभएको भए यो अभियान चल्दैन थियो होला।
हिजो पाइप ल्याउनमा मेयर हर्क साम्पाङले चाहिँ गर्छु म पक्का ल्याउँछु भनेर नलागेको भए यो पानी असम्भव थियो। विभिन्न पहिला चाहिँ योभन्दा विगत 50 वर्ष पहिला, 35 वर्ष पहिला अरू के अरे व्यक्तिहरूले पनि गरेको, संस्थाहरूले पनि गरेकै थिए, तर खोइ उहाँहरूले ल्याउनु भएन। त्यस कारणले गर्दाखेरि यस्तो कुरामा चाहिँ मेयर साहबले इन्फर्मेसन दिँदाखेरि एक्चुअली बुझेर मात्रै दिनुहोस् भन्न चाहन्छु। जसले
दाजु, अब यो सँगै एउटा राजनीतिक दलहरूको जुन एउटा सुरुवात भएको छ, उहाँहरूको एकता होइन, 20वटा वडाका वडा अध्यक्ष र तपाईँको चाहिँ कार्यपालिका सदस्यहरूको एउटा संयुक्त पत्रकार सम्मेलनले पनि त्यो देखायो।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म मेरो तर्फबाट व्यक्तिगत एउटा चाहिँ सर्वसाधारण जनताको तर्फबाट के भन्न चाहन्छु भने धरानमा विकास हुँदैछ।
विकास गर्नुपर्छ। तपाईँहरू पनि हामी धरानै बनाउने हो। त्यस कारणले गर्दाखेरि यो कामलाई चाहिँ यो बजेटको कुराहरूलाई मेयर साहबसँग समन्वय गरेर छिटो चाहिँ फुकुवा गरेर हाम्रो विभिन्न ठाउँमा के कति कसो गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरू निर्णयमा गएर मिलेर गर्नुहोला भन्ने मेरो अनुरोध छ यहाँप्रति।
हस् दाइ, धन्यवाद दाजु।
हस्, धन्यवाद।
दर्शक महानुभाव, धरान र धरानको अभियानमा सक्रिय अत्यन्त मेहनती हाम्रो दाजु दिनेश दाईको यो कुरासँगै यो खोर्सानीको बोट देखाएँ मैले। यो खोर्सानी यसरी सडक किनारमा रोपेका बोटहरूमा फलिरहेका छन्, फुलि पनि रहेका छन्। म यो विषय र प्रसङ्ग यहाँ जोडेँ मैले अलिकति, हेर्नुहोस्। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राख्दै खोर्सानी फलेका छन् सडकमा किनारमा। तर यसको पनि चाहिँ अलिकति कस्तो छ भने समसामयिक रूपमा भन्नुपर्छ मैले, घर अगाडिको गमलामा यसो पानीसम्म लाए हुन्थ्यो भन्ने चाहिँ यो खोर्सानी स्याहार गर्नेहरूको भनाइ थियो, तर त्यो चाहिँ नहुँदो रहेछ र कति लडाइन्छ कति के छ भन्ने कुराहरू पनि आइरहेका छन्। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आजको समग्र भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।